नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँ निजगढ द्रुतमार्गको दोस्रो भाग लिएर आएका छौँ। दर्शकवृन्द, नेपाल भारतभर चर्चामा रहेको यो द्रुतमार्गको विषय आजभन्दा करिब 45 दिन पहिले सार्वजनिक गरेका थियौँ। त्यस समयमा यो काठमाडौँ क्षेत्रतर्फ कतै पनि काम भएको थिएन र एउटा बोर्ड र स्थानको बारेमा जानकारी गराएथ्यौँ। पहिलो भने पनि अन्तिम स्थान भने पनि यही चोभारसम्म यो मार्ग हुनेछ। दर्शकवृन्द, यसको लम्बाइ 76 किलोमिटरको हुनेछ भने करिब 2 किलोमिटर भूमिगत रोड हुनेछ र 99वटा पुल बन्ने जानकारी मिलेको छ। दर्शकवृन्द, यो द्रुतमार्ग बनाउनको लागि नेपाली सेनाले ठेक्का पाइसकेकोले सेनाले निजगढदेखि चोभारसम्म विभिन्न ठाउँमा क्याम्प खडा गरिसकेको छ। त्यस्तै एउटा क्याम्प खोकनाको खुडालमा स्थापना गरेको छ। सेनाले सरकारले दिएको समयभन्दा पहिले नै सक्ने जानकारी दिँदै काम अगाडि बढिरहेको समयमा केही ठाउँहरूमा विवाद देखिएको छ। त्यसमध्ये यही खोकनावासीहरूले पनि आवाज उठाएका छन्। यस्ता किसिमका अवरोधले सेनाले समयमा नै काम पुरा गर्नेमा पनि आशंका देखिएको छ। यस काममा सरकारले उचित क्षतिपूर्ति दिएर काम समाधान गरिदिएमा काम समयमा सकिनुका साथै देशको अर्थतन्त्रलाई टेवा पुग्ने थियो कि।
दर्शकवृन्द, तपाईहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? यदि मन पर्यो भने सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिदिनुहोला।